सम्बन्ध जोड्नु नराम्रो होइन। कुनै कुनै समय सम्बन्धले तपाईलाई सफल हुनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छन्, तर कुनै कुनै समय हामीले यस्तो सम्बन्ध पनि जोड्न पुग्छौँ जसले हाम्रो सबै लक्ष्य र उद्देश्यलाई भुलाइदिने गर्छन्। त्यसकारण हामीले आफ्नो जिन्दगी नै बर्बाद गर्ने यस्ता सम्बन्धहरूलाई आफूबाट टाढा राख्नुपर्छ। अहिलेको समयमा हामी आफूलाई बिर्सिएर अरूलाई खुसी पार्न तयार छौँ। हामीलाई आफ्नो खुसी थाहा छैन, तर हामी दोस्रो व्यक्तिलाई खुसी बनाउनको लागि हरपल तयार रहन्छौँ। हामीले भन्न खोजेको यो होइन कि सबै सम्बन्ध गलत हुन्छन् र सम्बन्ध जोड्नु नराम्रो हो, तर भन्न खोजेको यो हो कि हामीले आफूलाई बिर्सिएर दोस्रो व्यक्तिमा आफ्नो खुसी खोज्नु हुँदैन र सम्बन्धलाई आनन्दको स्रोत मान्नु हुँदैन। मानिसहरू अपोजिट जेन्डरप्रति एकदमै आकर्षित हुन्छन् र उनीहरू त्यसलाई खुसीको रूपमा हेर्ने गर्दछन्, तर त्यो हाम्रो लागि खुसी हुन सक्दैन। यो हामीभित्र उत्पन्न हुने एक स्वाभाविक भावना मात्र हो भन्ने हामीले बुझ्नुपर्छ। मानिसले यही भावनालाई गलत तरिकाले बुझेर आफ्नो जीवन नै अँध्यारो पारेका छन्। उनीहरू एकअर्काको पछाडि भागिरहेका छन्। उनीहरू कल्पनाको संसारमा बाँचिरहेका छन् जुन उनीहरूको जीवनमा कहिल्यै पनि हुँदैन। त्यसकारण आज हामीले तपाईलाई यो अपोजिट जेन्डरप्रतिको आकर्षणबाट कसरी बच्न सकिन्छ र यसलाई सकारात्मक तरिकाले कसरी हेर्न सकिन्छ भनेर 5 महत्त्वपूर्ण टिप्सहरू प्रदान गर्नेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो जीवनमा केही गरेर आफू र यो देशलाई बदल्न चाहन्छन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ, तपाईँले आफ्नो फिलिङ्सलाई कन्ट्रोल गर्न सिक्नुहोस्। जो व्यक्ति भावनात्मक रूपमा बलियो हुन्छ त्यो व्यक्तिलाई संसारको कुनै पनि शक्तिले कमजोर पार्न सक्दैन। इमोसनल इन्टेलिजेन्ट पुस्तकका लेखक डेनियल गोलम्यानले भनेका छन् कि मानिस सफल वा शक्तिशाली हुनुमा उसको अन्य शक्तिको 20% मात्र भूमिका हुन्छ र बाँकी 80% उसको इमोसनल शक्तिको भूमिका हुन्छ। त्यसकारण हामीले अन्य कुरामा ध्यान नदिएर आफूलाई भावनात्मक रूपमा बलियो बनाउनुपर्छ। जब तपाईँ भावनात्मक रूपमा बलियो बन्नुहुन्छ तपाईँलाई अन्य कुनै पनि शक्तिले कमजोर पार्न सक्दैन। त्यसैले तपाईँले आफूलाई भावनात्मक रूपमा बलियो बनाउनुहोस्, किनकि एक कमजोर व्यक्ति युद्धमा गयो भने त्यसले पक्कै पनि युद्ध हारेरै फर्कन्छ। तपाईँको जीवन पनि एक युद्ध जस्तै हो। यो युद्धमा कम मात्र मानिसले जित हासिल गर्न सफल हुन्छन्। प्राय मानिसहरू आफ्नो जीवनबाट टुटेर बाँचेका हुन्छन्। मानिसहरू आफैमा टुटेर बाँच्नु कमजोर हुनुको कारण हो। उनीहरू अपोजिट जेन्डरप्रति आवश्यकताभन्दा बढी आकर्षित हुने गर्छन्। जब मानिसहरू एक आपसमा आकर्षित हुन्छन् उनीहरूले आफ्नो सबै कामलाई बिर्सन पुग्छन्। अहिलेको समयमा यो जटिल विषय हो। मानिसहरूले अहिलेको समयमा माया प्रेमको बहानामा यसलाई गलत तरिकाले बुझेका छन्। त्यसकारण आचार्य चाणक्यले एक अर्काप्रतिको आकर्षणलाई कसरी कम गर्न सकिन्छ भनेर भारतका सम्राट चन्द्रगुप्तलाई सिकाएका ज्ञानहरू हामीले तपाईलाई यसमा सिकाउनेछौँ। चन्द्रगुप्त एक महिलामा निकै आकर्षित भएका थिए। उनी त्यो समयमा भित्रभित्रै तडपिएका थिए र त्यो कुरा उनले आचार्य चाणक्यलाई सुनाए। आचार्य चाणक्यले उनको कुरालाई स्वाभाविक रूपमा लिए र चन्द्रगुप्तलाई सम्झाउँदै भने, चन्द्रगुप्त, यसमा तिम्रो कुनै पनि गल्ती छैन, किनकि यो समयको कारणले भएको हो। तिमीलाई मैले सबै खालको ज्ञान दिएको थिएँ, तर यसको बारेमा कुनै पनि ज्ञान दिएको थिएन, जसको कारणले तिमीले आफ्नो फिलिङ्सलाई कन्ट्रोल गर्न सकेनौ र तिमीमा ती महिलाप्रति अत्याधिक आकर्षण बढ्न पुग्यो। आचार्य चाणक्यको कुरा सुनेर चन्द्रगुप्तले भने, आचार्य, के हामी महिलाहरूप्रति आकर्षित हुनु, उनीहरूसँग प्रेम गर्नु गलत हो र? त्यसपछि आचार्यले जुन कुरा भने त्यो मनन गर्न लायक छ। उनले भने, यसमा कुनै पनि गलत छैन। यदि तिमी महिलाहरूप्रति ज्यादा आकर्षित भयो भने तिमीले आफ्नो लक्ष्य उद्देश्य सबै बिर्सन पुग्छौ र तिमीले आफ्नो लक्ष्य हासिल गर्न सक्दैनौ। यसले तिमीलाई कमजोर बनाउँछ र आफ्नो लक्ष्यबाट विचलित गराउँछ। त्यसकारण तिमीले आफूभित्रको फिलिङ्सलाई कन्ट्रोल गर्न सक्यौ भने तिमीले महिलाहरूप्रति हुने आकर्षणलाई हटाउन सक्छौ र घटाउन सक्छौ। जहाँ हरियाली हुन्छ त्यही मात्र खुसियाली खोज्न बन्द गर्नुहोस्। हो, तपाईँले पनि जीवनमा केही हासिल गर्न चाहनुहुन्छ भने आचार्य चाणक्यले चन्द्रगुप्तलाई दिएको यो ज्ञानलाई सकारात्मक रूपमा लिनुहोस् र आफ्नो फिलिङ्स, इमोसन र भावनालाई कन्ट्रोल गर्न सिक्नुहोस्। नम्बर 2, ध्यान गर्नुहोस्। यदि तपाईँको मन स्थिर बस्दैन, चञ्चल भइरहन्छ र तपाईँ हरपल अपोजिट जेन्डरप्रति आकर्षित भइरहनुहुन्छ भने, एउटै काममा फोकस हुन सक्नुहुन्न भने यसको लागि तपाईँले हरेक दिन ध्यान गर्नु आवश्यक हुन्छ। ध्यान मात्र एक यस्तो चिज हो जसले तपाईँलाई नकारात्मक चिजबाट टाढा राखेर तपाईमा सकारात्मक सोचको विकास गर्न मद्दत गर्छ। तपाई को हो भनेर चिनाउन मद्दत गर्छ। यो जिन्दगीको भागदौडमा तपाई विभिन्न चिजको पछि भागिरहनु भएको हुन्छ। तपाईको मनमा अनेकौं कुरा खेलिरहेका हुन्छन्। तपाईले जिन्दगीमा के गर्ने भनेर सोच्न सक्नु भएको हुन्न। यसले तपाईलाई जिन्दगीको यो भागदौडबाट बाहिर निकालेर तपाईको यथार्थमा लैजानको लागि मद्दत गर्छ। यसले तपाईको नजर परिवर्तन गरिदिन्छ। यसलाई बुझ्नको लागि तपाईले महात्मा बुद्धको यो कथा सुन्नुहोस्। एक दिन सिद्धार्थ गौतम ज्ञानको खोजीमा दरबारबाट बाहिर निस्कनुभयो। सिद्धार्थ गौतम दरबार बाहिर निस्किएपछि उहाँका पिता राजा शुद्धोदनले मन्त्री र अन्य व्यक्तिलाई सिद्धार्थ गौतमलाई खोज्नको लागि पठाए। सिद्धार्थ गौतमलाई मन्त्रीहरूले पत्ता लगाउन सकेनन्। समय बित्दै गयो। केही समयपछि मन्त्रीले सिद्धार्थ गौतम ज्ञानको खोजीमा अर्को ठाउँमा गएर बसेको थाहा पाए। मन्त्रीले यो कुरा थाहा पाउन साथ नै सिद्धार्थ गौतमलाई लिनको लागि गए। जब मन्त्रीहरू त्यहाँ पुगे, बुद्धले दरबार फर्किनको लागि अस्वीकार गर्दै भन्नुभयो, म यहाँ ज्ञानको खोजीमा आएको हुँ। जबसम्म मैले आफूले खोजेको चिज पत्ता लगाउन सक्दिनँ तबसम्म म यो ठाउँबाट कहीँ पनि जान्न। म बरु एक बाचा गर्दछु, जब मैले खोजेको चिज प्राप्त गर्छु म राज्यमा अवश्य फर्किनेछु। यसपछि मन्त्रीहरू त्यहाँबाट फर्किए। त्यसको केही वर्षपछि बुद्धले ज्ञान प्राप्त गर्नुभयो र राज्यतिर फर्किँदै हुनुहुन्थ्यो। त्यही समय उहाँले एक चौतारा देख्नुभयो र ध्यान गरेर त्यहीँ बसिरहनु भएको थियो। राज्य नजिकै आएर बुद्धले ध्यान गरेर बसिरहनु भएको कुरा मन्त्रीहरूले थाहा पाए र बुद्धलाई लिनको लागि गए। बुद्ध ध्यान गरेर बसिरहनु भएको थियो। त्यही समय एक सुन्दर युवती पनि त्यहीँ आइन्। युवती निकै सुन्दर थिइन्, जसलाई देखेर मन्त्रीदेखि त्यहाँ भएका सबैजना मोहित भए र युवतीलाई हेर्न थाले। तर त्यहाँ एकजना मात्र यस्तो व्यक्ति थिए जसले ती सुन्दर युवतीलाई देखेर कुनै प्रतिक्रिया देखाएनन् र ती अरू कोही होइन, त्यो व्यक्ति हुनुहुन्थ्यो भगवान गौतम बुद्ध। ती महिला बुद्धले चौतारा नजिकै ध्यान गरेर बसेको थाहा पाएर बुद्धको साक्षात्कारका लागि आएकी थिइन्। उनले बुद्धको साक्षात्कार गरिन् र त्यहाँबाट हिँडिन्। त्यसपछि ती मन्त्री र उपस्थित व्यक्तिहरूले बुद्धसँग सोधे, महात्मा, त्यति सुन्दर महिला देख्दा पनि तपाईँले कुनै पनि प्रतिक्रिया देखाउनु भएन, यो सबै कसरी भयो? त्यसपछि बुद्धले भन्नुभयो, सुन्दरता भनेको केही समयको लागि मात्र हो। जुन सुन्दरतामा तपाईँहरू आकर्षित हुनुहुन्छ त्यो एक दिन हराएर जान्छ। हामीले यो कुरालाई बुझ्नुपर्छ। आजको दिनमा हामीहरू जुन सुन्दरताको पछि भागिरहेका हुन्छौँ, भोलि गएर त्यो सुन्दरता कुरूप बन्न पुग्छ र चाउरीपन पलाउन थाल्छ। त्यसकारण हामीले बाहिरी आँखाले होइन, मनको आँखाले हेर्नुपर्छ र मनको आँखाले हेर्नको लागि एक बलियो शक्ति चाहिन्छ र त्यो शक्ति हामीले ध्यान गर्दा मात्र प्राप्त गर्न सक्छौँ। हो, तपाईँहरू पनि आज कुनै युवती, नारी, महिलाको पछि सुन्दरता देखेर आकर्षित हुन छोड्नुहोस्। यसले तपाईँलाई भविष्यमा गएर एक्लोपन गराउँछ। त्यसका लागि तपाईँले आजैदेखि ध्यानलाई आफ्नो जीवनमा भर्नुहोस्। यति गर्नुभयो भने तपाईँले प्रेमलाई सही तरिकाले बुझ्नुहुन्छ र महिलाहरूप्रति, युवतीहरूप्रति, नारीहरूप्रति आकर्षण जुन तपाईँमा भावनाको कारणले पलाउँदछ त्यो नियन्त्रित हुन थाल्नेछ। आफ्नो लक्ष्यबाट भड्किने काम गर्न बन्द गर्नुहोस्। नम्बर 3, जीवनमा एक लक्ष्य लिनुहोस् र त्यसैमा काम गर्नुहोस्। जो व्यक्तिको कुनै पनि लक्ष्य वा उद्देश्य हुँदैन त्यो व्यक्ति आफ्नो लाइफमा भड्किरहन्छ। उसले कहिले पनि आफ्नो काम पुरा गर्न सक्दैन। उसले बारम्बार फरक फरक चिजलाई दिमागमा सोचिरहेको हुन्छ। यदि तपाईँले आफ्नो जीवनमा कुनै पनि नकारात्मक भावनाले असर नगरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले जीवनमा एक लक्ष्य बनाउनुहोस्। लक्ष्य बिनाको मानिस बानरसरी हुन्छ। त्यसैले हामीले जीवनमा ठूलो लक्ष्यहरू बनाउनुपर्छ। जो व्यक्ति व्यस्त रहँदैन त्यो व्यक्ति अनेक चिजको पछि भागिरहन्छ। यसलाई बुझ्नको लागि तपाईँले बुद्धको अर्को कथा सुन्नुहोस्। एक दिन बुद्ध आफ्ना शिष्यलाई ज्ञान दिएर बसिरहनु भएको थियो। त्यही समय एकजना केटा आयो र भन्यो, महात्मा, मलाई एक ठूलो समस्या पर्यो, मलाई त्यो समस्याबाट मुक्त गरिदिनु पर्यो। यसपछि बुद्धले भन्नुभयो, तिम्रो समस्या के हो? बुद्धको कुरा सुनेपछि त्यो केटाले आफ्नो समस्या राख्न थाल्यो। उसले भन्यो, महात्मा, मेरो मनमा अश्लील शब्दहरू मात्र खेलिरहन्छन्। मेरो मनमा अक्सर कामवासनाको विचार चलिरहन्छ, जसको बारेमा सोचेर मेरो धेरै समय र ऊर्जा बर्बाद भइरहेको छ। यसैको कारणले म कहिल्यै पनि शान्त रहन सक्दिनँ। हरेक समय मलाई यही कुराले सताइरहन्छ। बुद्धले त्यसपछि भन्नुभयो, यो तिम्रो मात्र समस्या होइन, हरेक व्यक्तिको समस्या यस्तै छ। अक्सर मानिसमा कामवासनाको विचार यस कारणले चल्छ कि ऊ हरेक समय खाली रहन्छ। तिमीमा पनि यही समस्या भएको हो। तिमीले आफू व्यस्त रहने कुनै पनि काम गर्दैनौ, जसको कारणले गर्दा तिम्रो मनमा नकारात्मक भावनाहरू खेल्न थाल्दछन्, उत्पन्न हुन्छन् र तिमी अपोजिट जेन्डरप्रति बढी आकर्षित हुन्छौ।
यदि तिमीले आजैदेखि आफूलाई व्यस्त राख्ने कुनै ठूलो लक्ष्य लियो भने आजैदेखि तिम्रो यो समस्या आफै समाधान हुनेछ। बुद्धको कुरा सुनेपछि उक्त व्यक्तिको मन हलुका भयो र ऊ खुसी हुँदै आफ्नो बाटो लाग्यो। यो कथाबाट के स्पष्ट रहन्छ भने मानिसले आफूलाई हरेक समय व्यस्त राख्नुपर्छ। जब मानिस खाली बस्दछ उसको मनमा हजारौं विचारहरू उत्पन्न हुन्छन्, जसको कारणले गर्दा मानिसले गलत बाटोहरू अँगाल्न बाध्य हुन्छन्। त्यसकारण यदि तपाईमा पनि यस्तै समस्या छ भने तपाईले पनि आजैदेखि आफूलाई आफ्नो लक्ष्यमा व्यस्त राख्ने कोसिस गर्नुहोस्। लक्ष्य छैन भने पनि जीवनमा लक्ष्य बनाउनुहोस्। यसले तपाईलाई नकारात्मक सोचबाट बाहिर निस्कनको लागि सहयोग गर्दछ। नम्बर 4, गलत साथीको सङ्गत छोड्नुहोस्। यदि तपाईँको जीवनको उद्देश्य छोटो छ भने तपाईँले हजारौं साथीको सङ्गत गर्नुहोस्, तर तपाईँको उद्देश्य लामो छ भने तपाईँ एक्लै हिँड्न सिक्नुहोस्। तपाईँको सङ्गतले तपाईँको जीवनको निर्धारण गर्छ। यदि तपाईँ 5 जना पागलको बीचमा बस्नुहुन्छ भने छैठौँ पागल तपाईँ बन्नुहुन्छ। त्यसकारण तपाईँ पागलको बीचमा रहने वा एक्लै हिँड्ने त्यो तपाईँको हातमा हुन्छ। जीवन तपाईँको हो र जीवनको निर्णय लिने अधिकार तपाईँको नै हो। अरूले भनेर वा सल्लाह दिएर तपाईँले सहज तरिकाले जीवन जिउन सक्नुहुन्न। हामीले भन्दैमा तपाईँको जीवन बदलिन्न। त्यसकारण जीवनमा तपाईँले केही हासिल गर्न चाहनुहुन्छ भने तपाईँले गलत साथी सङ्गत छोड्नुहोस्। कुनै समय यस्तो हुन्छ कि कामुकता हामी भित्रबाट नै हुँदैन, तर कोही अश्लील व्यक्तिको साथमा रहनाले तपाईँमा हावी हुन सक्छ। तपाईँले सङ्गत गरेका साथी सबै गलत हुन्छन् भन्ने हुँदैन, तर कतिपय साथी यस्ता हुन्छन् जो गलत काममा, नकारात्मक काममा संलग्न भएका हुन्छन्। उनीहरूले तपाईँमा पनि नकारात्मक चिजको जालो फैलाउन थाल्छन्। भगवद् गीतामा पनि भनिएको छ कि हाम्रो मन चञ्चल हुन्छ र हामीले हाम्रो मनलाई कन्ट्रोल गर्न सक्दैनौँ। हो, तपाईँमा एकपटक यस्ता विचारको हाबी भयो भने ती विचारले तपाईँको जीवनलाई बर्बाद गरिदिन सक्छन्। त्यसकारण तपाईँले जीवनमा केही हासिल गर्न चाहनुहुन्छ भने आजैदेखि यस्ता खराब साथीको सङ्गत छोड्नुहोस्, असल साथी खोज्नुहोस् र असल साथीको सङ्गतले तपाईँको जीवनलाई हाई हाई बनाउन सक्छ। तर यदि तपाईँले गलत साथीको सङ्गत गर्नुभयो भने त्यसले तपाईँको जीवन बाई बाई बनाउन सक्छ। यदि तपाईँले जीवनमा कुनै ध्यान दिन लायक काम गर्न चाहनुहुन्छ भने तपाईँ अहिले माया प्रेममा भन्दा आफ्नो करियरमा पनि फोकस गर्नुहोस्। यो समय भनेको तपाईँको एकदमै मूल्यवान समय हो। यही समयको प्रयोग गर्न सक्नुभयो भने तपाईँले आकाश छुन सक्नुहुन्छ, तर समयको दुरुपयोग गर्नुभयो भने तपाईँले आफ्नो जीवन आफै बर्बाद पार्न सक्नुहुन्छ। एउटा कुरा जीवनमा सदैव बुझ्नुहोस्, प्रेमलाई आफ्नो जीवनमा सँगै लिएर जान सक्नुहुन्छ या सक्नुहुन्न त्यो तपाईँ आफैले विचार गर्नुहोस्। प्रेमले तपाईँलाई कमजोर पनि बनाउन सक्छ र प्रेमले तपाईँलाई बलियो पनि बनाउन सक्छ। त्यसकारण यो समयलाई तपाईँले सदुपयोग गर्नुहोस् र अपोजिट जेन्डरप्रति आकर्षण भएर उनीहरूको पछि भाग्न छोड्नुहोस्। यदि कोही मनपर्छ र कसैलाई सच्चा प्रेम गर्न सक्नुहुन्छ भने उसँगै जीवन बिताउने बाचा गर्नुहोस्, तर एकपछि अर्को खोज्न बन्द गर्नुहोस्। यदि तपाईँ सपनाको पछि भाग्नुभयो भने तपाईँको भविष्य शानदार बन्दछ, तर यदि तपाईँ अरू कसैको पछि भाग्नुभयो भने तपाईँले आफ्नो जीवन ध्वस्त पार्नुहुनेछ। त्यसैले महिलाप्रति वा अपोजिट जेन्डरप्रति आकर्षण नहुनको लागि हामीले दिएका यी उपायलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। यसले तपाईँलाई आफ्नो लक्ष्यमा फोकस हुनको लागि मद्दत गर्नेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।